पशुपालक कृषक साथी, तपाई हामीले पालेका 5-6 वटा गाई दुहुनु पर्यो भने हामीलाई थुप्रै समय लाग्छ। टुक्रुक्क बसेर दुध दुहुँदा पिँडुला फर्केला जस्तो हुन्छ अनि गोडा निकै गल्छ। विदेशमा गाई मानिसले दुहुँदैनन्, सबै मेसिनले दुध दुहुन्छ भन्दा हामी आश्चर्यमा पर्छौं। तर नेपालमा पनि मिल्किङ मेसिनको सहायताबाट दुध दुहुने प्रविधिको सुरुवात भइसकेको छ। लालीगुराँस बहुउद्देश्यीय गाई फार्ममा पालिएका झन्डै 300 गाईहरू लगभग 2 घण्टाको अवधिमा दुहेर सकिन्छ। दुहुना गाईलाई दुध दुहुने मेसिन भएको क्षेत्रमा ल्याएपछि 15-15वटा गाईहरू यसरी लहर मिलेर दुध दुहुने ठाउँमा बस्छन्। दुध दुहुने मेसिन चलाउने कार्यमा संलग्न व्यक्तिले गाईको कल्चौँडो र गाईको थुन सफा गरी मेसिन गाईको थुनमा लगाइदिएपछि दुध दुहुने प्रक्रिया सुरु हुन्छ। गाईको दुध निक्लिएपछि थुनमा लगाएको मेसिनको भाग आफै निस्कन्छ। यो प्रविधिबारे लालीगुराँस बहुउद्देश्यीय फार्मका प्राविधिकको भनाई सुन्नुहोस् त।
हामीसँग टोटल 30वटा गाई एकचोटि दुहुन मिल्छ। 30वटा गाईलाई हामी एकचोटि उठाउँ, यो साइडमा 15, यो साइडमा 15, 30वटा गाई दुहुन्छौँ। गाई हाम्रो यहाँनिर आउँछ। पहिला हाम्रो चाहिँ यो वेटिङ एरिया, गाईको वेटिङ एरिया छ, यहाँ वेटिङ एरिया बस्छ। त्यसपछि हामी गाई यहाँनिर चाहिँ यो बाटो 15वटा, यो बाटो 15वटा आउँछ। र हाम्रो गाईलाई कानमा हामीले ट्याग लगाएका छौँ, गाईको नम्बर छ। यो सेन्सर, त्यो सेन्सरले नम्बर चाहिँ क्याच गर्छ। र प्रत्येक बोर्डमा गाईको स्टेसनमा बोर्डमा नम्बर कुन कुन गाई कति नम्बर गाई कुन स्टेसनमा गएर बस्यो भनेर चाहिँ त्यहीँ पत्ता लाग्छ। र प्रत्येक गाईले दुध दुहेको बोर्डमा देखाउँछ, डिस्प्ले देखाउँछ, कुन गाईले कति दुध दियो सबै हाम्रो चाहिँ डिस्प्लेमा देखाउँछ। यो हाम्रो यो बोर्ड हो, यो कम्प्युटर सिस्टम छ यसमा। र हाम्रो सिधै दुध यहाँबाट सिधै सञ्चालन भएर सप्लाई भएर सिधै हाम्रो भ्याटमा जान्छ। हामी दुध दोहिरहेका छौँ, चिसो पनि भइरहेको छ, हाम्रो चिलिङ पनि भइरहेको हुन्छ। हाम्रो नेपालकै सबभन्दा पहिलो यो प्रविधि, यो चाहिँ अटोमेटिक सिस्टम। कुन गाईले कति लिटर दुध दियो, कति फ्याट आयो, कति एसएनएफ आयो, सबै देखाउँछ। यसलाई हाम्रो यो मिल्क मिटर भन्छ, यसलाई यो मिल्क मिटर हो। अनि जुन यो छ यो क्लस्टर भन्छ यसलाई, क्लस्टर, यो क्लस्टर भन्छ। हाम्रो यो माथि भ्याकुम पल्सेटर भन्ने छ त्यहाँ, त्यहाँदेखि भ्याकुमबाट चाहिँ हावा निस्केर भ्याकुमले तान्छ, यो यसरी भ्याकुममा तानिन्छ र यो पाइपबाट निस्केर यो यहाँ भएर यसमा चाहिँ विभिन्न यो मेसिनका पार्टहरू छन्। यसमा कोहीलाई डाइफोम भन्छ, कोही जार भयो। हामीहरूले सञ्चालन गरेको अहिले 3 वर्ष भयो। सुरुमा हामीले जम्मा 33वटा मात्रै राखेर सञ्चालन गऱ्यौँ। अहिले हामीसँग 400वटा छ। 400वटामा हामीसँग 141वटा दुना छ। अहिले हामीसँग 141वटा दुना छ, 130वटा हामीसँग ब्याउन तयार भएर बसेछ। अनि बाँकी 70वटा हिफर छ। र हामीसँग बाछाहरू पनि हामीले चाहिँ सङ्कलन गरेर राखेका छौँ। हामीसँग बाछाहरू पनि छ र बाछीहरू पनि 70वटा बाछी छ। हामीसँग टोटल अहिले दुध दैनिक उत्पादन 1500देखि लिएर 1600को दिनको प्रतिदिन उत्पादन हुन्छ हाम्रो।
पशुपालक कृषक साथी, प्रविधिको यो सहयोगले श्रम र समयको बचत भएको छ। सबैभन्दा ठूलो कुरा हामीले भन्दै आएको गोठदेखि ओठसम्म स्वच्छ उत्पादनको धारणालाई यसले टेवा पुर्याएको छ। सानो बजेटबाट सुरु भएको पशुपालन कार्यको लागि यो धेरै र ठूलो बजेटको मेसिन त्यति सम्भव नहोला, तर यस्तै प्रकारको मेसिन एक दुईवटा राखेर समेत गाई दुहुने कार्यको थालनी भने कतिपय व्यावसायिक फार्ममा सुरु भइसकेको छ। पशुपालक साथी, तपाई पनि यस्तो मेसिनको प्रयोग गर्न चाहनुहुन्छ वा नयाँ प्रविधिको जानकारी लिन चाहनुहुन्छ भने आफ्नो जिल्लाको जिल्ला पशु सेवा कार्यालय वा पशु सेवा केन्द्रमा सम्पर्क राख्नुहोस् है।